विदाई गर्नु छ, पठाउनु छ होइन। बिरको खुल्लै पारेर अलिकति पानी थप्ने भएको त पुरै वार्र भएर यहाँ हेर्नु त, घरि पानी हाल्दै घरि सुक्खा पिस्दै, अनि त्यति साह्रो ढङ्ग छैन। अनि ढङ्ग नभएपछि यस्तो पनि युज गर्नुपर्ने हुन्छ। पहिलो रोटी चाहिँ कस्तो हुन्छ है, टेन्सन लागिरहेको थियो, के के मिलेन कि कसो कसो मिलेन कि होइन। ला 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 ला, ओहो ओ जोडियो जोडियो जोडियो, ओहो हो। मेवा टिप्न लागेको छु होइन, किनभने दिदीलाई बिदा गर्नु रोक्नु मेरो छोरा यही बानी चाहिँ अलिअलि देऊ न त्यो नि। यता हेर त। हेलो साथीहरू, नमस्ते, welcome छ हजुरहरूलाई मेरो नयाँ भ्लगमा। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम मस्त छौँ, ठिक छौँ होइन। अनि यहाँ चाहिँ बोरा पछाडि देखिराख्नु भएको होला, म चाहिँ भर्खरै चोकतिर गएर आएँ अनि आएर रेस्ट गरेको यहाँ प्ल्यात्त, अनि भिडियो सुरु गरेको है। अनि आज चाहिँ के छ भने हाम्रो स्पेसल चाहिँ हाम्रो छोरीलाई बिदाई गर्नु छ, पठाउनु छ होइन। अनि त्यस पछाडि अलिअलि सरसामानहरू कोसेली पातहरू यहाँनिर किनेर लिएर आएको छु। अनि आज चाहिँ सेलरोटी बनाउनु पऱ्यो भनेर छोरीलाई पठाउनको लागि होइन, सेलरोटी बनाउनु पऱ्यो भनेर अब चाहिँ तयारी गर्न लागेको छु। अनि घाम पनि कस्तो चिर्क्क चर्केको है साथीहरू, कार्तिकमा पनि। उफ। अनि यस्तै छ साथीहरू। सो आज चाहिँ सेलरोटी पकाउने ढङ्गसँग छैन होइन, के कसरी बनाउँछु हेर्दै गर्नु होला। सबै थोक सामानहरू लिएर आएको थिएँ मैले चाहिँ कि साथीहरू। अनि त्यस पछाडि यो तेल चाहिँ छुटेछ नि त, पहिला नै कति धेरै डाल्डाहरू के के हालेर पकाउनु थियो है त्योहरू रोटीहरू सेलरोटीहरू पकाउँदाखेरि। अनि आजकल चाहिँ अब त्यसको डाल्डा साल्डा के के जातिको जमाना गइसकेछ, भेटिँदैन पनि पाइँदैन पनि। अनि लिएर आएँ मैले चाहिँ सनफ्लावरको तेल। अब म चाहिँ कन्टिन्यू तरिकाले, टेन्सन छैन मलाई यसपालि चाहिँ। मिक्सचर छ, मिक्सचरमा पिठो बनाउँछु, तर कस्तो हुन्छ थाहा छैन होइन। अब मिलको काम चाहिँ घरमै हुन्छ भन्ने मलाई लागिरहेछ, हेर्छु ट्राई गर्छु कस्तो हुन्छ। मिक्सचरमा एकपल्ट चाहिँ म चाहिँ ट्राई गर्नेवाला छु है पिठो पिस्न चाहिँ। यहाँनिर चाहिँ चामल रेडी छ, चामल मात्रै भिजाएको छु यहाँ, मेथी सेथी पनि केही हाल्ने ओर्ने पनि थिएन, अहिले चाहिँ लिएर आएँ। सो एकछिन भिजाएर त्यो पनि त्यही मिक्सचरमा हालेर चाहिँ पिसिदिन्छु, हेर्दै गर्नु होला साथीहरू। अनि मैले चाहिँ हिजो दही जमाउनका लागि मटका लिएर आएको छु, मटका हेर्नु न। अनि बिहान चाहिँ अनि मटकामा दही जमाएर पनि मैले चाहिँ छोरालाई पनि दिएँ, आफू पनि खाएँ, तर थोरै थोरै हुन्छ यसमा चाहिँ, ठ्याक्कै एकजनालाई पुग्छ। यहाँ हेर्नु न, मटकावाला दही, मटकावाला दही, ओ my God पुग्यो। यस्तै हुन्छ धेरै ढङ्ग नभएपछि साथीहरू है। यहाँनिर चाहिँ यसरी पिस्दै थिएँ होइन, अनि फेरि यो सुक्खा भएर चाहिँ पिसिएन नि त मजाले। अनि त्यस पछाडि बिरको खुल्लै पारेर अलिकति पानी थप्ने भएको त पुरै वार्र भएर यहाँ हेर्नु न, यहाँ वालभरि यताउति मेरो यो सुरुवाल हुँदै सबै यस्तो हालत भयो होइन। नजान्न पनि गाह्रो, नजान्न भन्दा पनि अब यस्तो हुँदैन होला भनेर ट्राई गरेको, पुरै धेर थिएन, धेरै भएको भए चाहिँ सबैतिर छरिन्थ्यो होला, थोरैमा ट्राई गरेको थिएँ, पुरै वार्रै भयो। धन्न बच्यो यार, कस्तो डर लाग्यो नि मेरो यहाँ हेर्नु, यताउति सबैतिर सेतै होला, फोहोरै फोहोर होला होइन। अनि तर पिसी चाहिँ सकेँ। आज चाहिँ मेरो हातमा के भएको छ कुनै थाहा छैन, मोबाइल पनि झऱ्यो, तर पिसी पनि सक्यो। यो चाहिँ यस्तो भयो, यत्तिकै चाहिँ जसो त घरि पानी हाल्दै घरि सुक्खा पिस्दै गरेँ, सुक्खा पिस्दाखेरि चाहिँ यस्तो हालत भयो। अब यसलाई चाहिँ म साथीहरू होइन, पानी हालेकाले अलिकति गिलो गिलो चाहिँ भयो, तर यसलाई चाहिँ म सबै एकछिन चाहिँ मोलेर चाहिँ राखिदिन्छु। हाल्नुपर्ने कुराहरू मैले हालिसकेँ, चिनी, सोडा, इसबगोल, सुजीहरू, अलिअलि के के जातिहरू मैले हालिसकेँ होइन, सबैको नाम चाहिँ आएन। घिउहरू चाहिँ मैले लगाइनँ किनभने घिउ कम्ती थियो। अनि एकछिन चाहिँ अब धेरै टाइम छैन होइन, मोलेर चाहिँ राखिदिनु पऱ्यो आधी घन्टा जति रेस्ट गर्नको लागि। मजाले निन्द्रा पुर्याउँछ यसले होइन, फुलिन्छ। अनि त्यस पछाडि चाहिँ यसलाई पकाउन सुरु गर्छु साथीहरू। अब म चाहिँ सुरु गर्न लागेको होइन साथीहरू, यहाँ भुइँमा ग्यास निकालेर यहाँनिर जुगाड हेरौँ न, मेरो जुगाड तावा छैन नि त, अनि बटुको राखेर चाहिँ अब सुरु गरेको। अनि त्यति साह्रो ढङ्ग छैन, अनि ढङ्ग नभएपछि यस्तो पनि युज गर्नुपर्ने हुन्छ नि त घरिघरि, त्यही भएर रेडी चाहिँ पारिराखेको। अब बसेपछि उठिराख्न मिल्दैन, म चाहिँ सुरु गर्छु। हाई, आइपुग्नु भयो ठ्याक्क नुहाएर हिरो हरा।
हेलो,
ए यो ठ्याक्क सुरु गर्ने बेलामा आउनुभयो।
ढिलो पो गरेको छु क्या बुढी?
झन्डै ढिलो भयो नि।
10-15 मिनट ढिलो भएर मैले
के हुँदैन, छोर अलिक भएको रहेनछ नि। क्या लुक्स यार, आम्बो ब्ल्यासेट देखाइदिनु नयाँ। एच एच पारा कपाल हेयर मिलाइदिनु। ए क्या हिरो यार, बिरिङ खोलाको पानीले त लातलुक मैलो पनि बगाएछ। यो रोटी चाहिँ कस्तो हुन्छ है, हातले हाल्ने ढङ्ग छैन, अब कस्तो हुने हो थाहा छैन होइन।
हेलो गाइज, मेरो बुढीले चाहिँ आज रोटी पकाउन लागेको छिन्। छोरी घर जाने अरे, अनि यसो छोरीलाई कोसेली हालिदिनु लागेको, कस्तो हुने हो पनि।
फेरि यो कराईमा चाहिँ फुलिएर माथि आउँदैन के। ए फर्स्ट त राम्रै हो त, राम्रै हो त यार।
ठिक छ त, कलर अलिकति आएन त।
अब आउँछ नि त, फर्स्ट हो नि त, टाँसियो क्या तल। है देखाइदिउँ टक्क। यतिको ठिक ठिकै हो नि साथीहरू, अब बन्छ नि त राम्रो। धेरै फुलिन चाहिँ फुलिएन हौ। दोस्रो रोटी पनि यस्तो भयो। अनि पहिलो रोटी चाहिँ यहाँनिर चढाएँ मैले आगोलाई होइन। पहिला पहिला त अग्नि देवतालाई चढाएको भनेर चुलोभित्र हाल्दै, अब ग्यासै हो, दाउरो चाहिँदैन होइन। रोटी फर्काउन बस्नु भएको रे उहाँ चाहिँ। अझै मजाले तेल तातिएको छैन कि के मिलेन हौ साथीहरू। यहाँ हेर्नु त काँडावाला रोटी को कसलाई मनपर्छ भन्नु है, यत्रो खालको काँडा निक्ल्यो यहाँ चाहिँ। काँडा भनेको चाहिँ यस्तै हुनुपर्छ त, सानोतिनो काँडा के काँडा। यो चाहिँ कि यसले हालेको कि साथीहरू, यसले यसको दुलोको आकार त यत्रो रहेछ, यत्रो पो भयो है। यहाँ हेर्नु न, तेस्रो रोटी भइसक्यो, यस्तो मात्रै चाहिँ आङखुडे र बाङखुडे। अनि यसले हालेर कतै सप्रिन्छ कि भनेको त यत्रो पो भयो। ऐ रोटीको हालत
यो चाहिँ तिमीले मसँग किन खोसे खोसे गरेको?
निकाल्न त भिडियो गर्नुहुन्छ नि त, लिनु।
अहिले जान्छु नि फेरि म त, गएर सुत्दिन्छु नि फेरि म त।
ए छोराले कुटी कुटी उठाउँदैन है क्या, मलाई हुर्क्याउने हो। त्यस्तो कुरा नगरौँ ल सोल्टी, नेपालमा बसेर त्यस्तो धम्की दिन पाइँदैन। यहाँ जे कुरामा नि यहाँ अलिक सिधा पार्दैन न त, यो लु खोज्दिनँ, बिचमा पार्दिनँ। ल है पाँचौँ रोटी ल जा,
ल
एकछिन यो टाँस्दिनँ, यो टाँस्दिनँ, यसलाई यहाँनिर जोडिदिने हो क्या बुढा। अब चाहिँ यहाँनिर लिएर टक्क लाएर चढाउनु पऱ्यो होइन साथीहरू, किनभने केटाकेटीहरू स्कुलदेखि आउने बेला भयो, अहिले फेरि खान खोज्छन्, जुठो लाउन खोज्छन्, यति त चढाउनै पऱ्यो।
माथि यहाँ।
जे राख्दा पनि अनि अलिकति बाहिर राखिदिनुपर्छ। अनि चढाउन पठाएको घर मालिकलाई। कति 1 2 3 4 5, पाँचौँ चाहिँ यस्तो भयो है। यहाँनिर हेर्नु न, काँडा पनि यस्तो खालको काँडा भइदियो नि। यहाँनिर चाहिँ सुध्रिँदैछ बिस्तारै बिस्तारै होइन, के कसो हो भन्नु होला है, सुध्रेको छ कि छैन चाहिँ। ओ न्याउली बनैमा हितैको मायालाई राखे मनैमा, त्यही पाराको भएन त रोटी। अब अर्को मेरो तिघ्रा चाहिँ तेल उछिट्यो भने मजाले पोल्ने पर्यो आज। अर्कोचोटि चाहिँ म एउटा तावा होइन, रोटी पकाउनेलाई तावा भन्छ होइन, तावा चाहिँ जोडेरै छाड्छु के। वर्षमा 2-3 चोटि त रोटी पकाउनै पर्छ मैले, अनि तावा नभएपछि पनि जिन्दगी चल्छ त अनि। जुगाड गरेर त हुँदैन सधैँभरि होइन, त्यही भएर एउटा तावा चाहिँ म किन्छु अब अर्कोचोटि चाहिँ, जसरी भए पनि किन्छु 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 मैले। अहिले चाहिँ रोटी यहाँ कराईमै काम चलाउँदैछु। सम्धिगाउँमा लाने रोटी हो, हैन। कराईमा पकाएर पठाउँदैछु। कस्तो हुने हो, टेन्सन छ, गाह्रो छ, सम्झी सम्झिन आउन पनि गाह्रो छ कि। मलाई चाहिँ अब चाहिँ ढुक्क भयो साथीहरू होइन। टेन्सन लागिरहेको थियो के के मिलेन कि कसो कसो मिलेन कि होइन। अनि त्यस पछाडि चढाएर बुढालाई चाख्न लगाइहालेको त रोटी बचाउन सक्छु कि सक्दिनँ जस्तो भइसक्यो त साथीहरू। मिठो छ, खतरा भयो अरे खतरा। म पनि यस्तो खतरा भइसकेको छु नि, एकैचोटिमा सब कुरा मिलाइदिन्छु। देख्नुभयो, मलाई कम सम्झिनु भएको छ, हातले घुमाउन मात्रै मजाले नआउने, अब त सब थोक मिलाइदिन्छु म। अब हेर्नु है, सुध्रिसकेँ म, यहाँ हात बस्नु थालिसक्यो, कस्तो दामी रोटी हुन्छ। अब ककलले कराईमा यसरी जुगाड गरेर होइन, दियो हालेर यो बटुका हालेर पकाउनुहुन्छ अहिलेको जमानामा पनि। मलाई भन्नु होला कमेन्ट मार्फत साथीहरू है। अहिले त म सुध्रिसकेँ नि, यहाँ कस्तो दामी रोटी, यहाँनिर पनि कस्तो दामी रोटी, एउटै लेभलको भयो कि भएन त हेर्नु त होइन, दामी हुँदैछ नि। अब चाहिँ बुढाको पालो एउटा हाल्ने अरे कि रहर लाग्यो अरे साथीहरू। हेर्नु है, हात कमाउँदै कमाउँदै हाल्नु भएको यहाँ हेर्नु है। अरे लिएर न बाबालाई रोटी पकाउनु भएको, लाजा ला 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 ला, ओहो ओ जोडियो जोडियो जोडियो, ओहो हो हो लाजा यो त यार
आधी त्यहीँ छ त।
छ नि। अनि ए यत्तिको चाहिँ हुनुपर्छ है जेरी पकाउने मान्छे
रोटी रोटी
रोटी। आर्यल कस्तो लाग्यो बाबाले पकाउनु भएको रोटी?
म त बाबाले पकाउनु भएको खान्छु भन न।
आमा
म त बाबाले नै पकाउनु भएको।
ओके ओके, झन् राम्रो, ल खाइदेऊ। ए ल सम्झी सम्झिन हाँस्ने हुनुभयो अब चाहिँ। लु त सम्धीले पकाएको रोटी। ए
अब म पकाउने नि।
अँ पकाउँछौ त, अब सबैको पालो आउँछ यहाँ।
ए म चाहिँ कहिले पकाउने?
आमामा पक्लक्कै ढल्छ केटो दरेम दरेम। र छोराले मलाई रोटी पकाउन पालो दिनु भएन है साथीहरू। छोराले पकाएको यहाँ छ यस्तो होइन, यो के भन्नु अब यसलाई के नाम दिनु। बाउले पकाएको यहाँ खोइ देखाइदिनु। ए बाउले पकाएको यहाँ छ,
ए बाउले पकाएको त यस्तो आम भइसक्यो।
ए छोराले पकाएको यहाँ जेट भइसक्यो है। अरे पड्केला है
ए कस्तो
खै तिमीलाई पटेका पड्काउन रहर लाग्यो?
ए
खै अलिक यहाँनिर राख न, यहाँनिर राख अनि तिमीलाई रहर आफै पड्काएर देखाइदियो भए।
यो मैले पड्काएको।
ल ल ल पड्काउ त लु। ल
पड्किन्छ पड्किन्छ।
ह्याप्पी तिहार। ए
मेरो पनि जिउभरि लागु पऱ्यो आगो।
पटेकाको लिडर चाहिँ यता छोराछोरीलाई चम्काउने, छोराछोरीलाई पड्काउन लाउने।
अरे कान्छा कान्छा नचलाउ।
ल ल फेरि पड्काइदेऊ न त। लास्ट है यो तिहारको पटेका, हस् लास्ट है अब,
यो सकाउनु पर्छ।
अहिले होइन, भरे एल्सन आएर पनि पड्काउँछिन्, एल्सनलाई पनि राखिदिनुपर्छ भान्जालाई। ए यता फोन लाएर उतै मात्रै बोल्छ अनि चाहिँ। अनि आगोमा पकाए जस्तो चाहिँ नहुँदो रहेछ कि ग्यासमा चाहिँ यो भक्को भइ गर्दो रहेछ के, तातो हराएको हराइ गर्दो रहेछ। अनि फेरि यता सानो चुल्हादेखि यता ठुलो चुल्हातिर सारेको छु। यति छ यहाँ, यहाँ यति छ, तर दामी नै बन्दैछ, बन्दैन चाहिँ यतिखेर यतिको चाहिँ ठिक छ। बाहिर चाहिँ पटेका पड्केको पड्कै छ साथीहरू, हाम्रोतिर चाहिँ तिहार गएकै छैन के अझै। तेल तातेपछि चाहिँ कस्तो मजाले माथि आउँदो रहेछ क्या सर। यो संसारमा नजान्नु जतिको के भन्नु ठुला कुरा पनि अरू केही होइन रहेछ कि। अनि काकीले आएर भन्नुभयो तेल अलिक तातिएको छैन भनेर, अनि त्यस पछाडि ग्यास ठुलोतिर सारेर चाहिँ अनि गरेको हल्का यत्तिको हुँदैछ, तर यत्तिको भइदियो भने त म त है राम्रै छ यत्तिको। यसको जोड्ती नै देखिएको छैन क्या, कहाँ जोडेको छ भन्ने कुरै थाहा छैन हेर्नु त। कुनै कुनै चाहिँ अनि कुनै कुनै चाहिँ यस्ता, कुनै कुनै चाहिँ कस्ता। अनि यसमा चाहिँ मैले फेरि तेल पनि थपेँ क्या अलिकति, यहाँनिर तातो तेल पिठोमा थपेर चाहिँ बनाएँ। अनि फुलिएको पनि छ, नरम पनि भएको छ। अनि यहाँनिर चाहिँ यति हाल्दैछु, यिनीहरू पनि छान्दै छान्दै हालिदिन्छु। अब चाहिँ लगभग लगभग सक्न आँटेँ हेर्नु न, यहाँ यत्रो पकाइसकेँ होइन मैले चाहिँ। नानीहरूले लगाइदिएका गर्मीले मर्न आँटिसकेँ, खोलिदिनु न। अनि यति चाहिँ बनाइसक्न आँटेँ, एक कार्टुन हुन हुन आँटो। अनि अब यति छ पिठो चाहिँ 6-7वटा अझै हुन्छ होला। बसेको पनि 1.5-2 घन्टा भइसक्यो, ढाड भाँचिन आँटिसक्यो होइन। अनि आगो पनि यो ग्यास सानो भएको कारणले गर्दाखेरि होला, ग्यास त ठिकै हो र यो रोटीको लागि चाहिँ सानो भएर अलिकति ढिलो भयो। अनि आङ्खुडे बाङ्खुडे चाहिँ यता छन् होइन साथीहरू, आङ्खुडे बाङ्खुडे यता छन् अनि राम्रो राम्रो चाहिँ यता छ। अब चाहिँ सक्न सक्न लाग्यो, ढाड चाहिँ दुईवटा टुक्रा हुन आँटिसक्यो, मेरो चाहिँ भाँचिए जत्तिकै फिल हुन आँटिसक्यो कि दुखेर दुखेर बल्ल बल्ल रोटी पकाइसकेँ है। कति 5:30 भयो होला, 3 बज्नुभन्दा अगाडिदेखि सुरु गरेको। अनि बल्ल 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 पकाइसकेँ। अनि यति गरेर ठिक होइन साथीहरू, यहाँ हेर्नु त यत्तिको चाहिँ हुनुपर्छ है। अनि त्यस पछाडि बिग्रेका सडिएका चाहिँ यहाँ छन्, सडिएको त के भन्नु बिचरा, बिग्रेको ओरेको चाहिँ होइन। अनि यहाँ चाहिँ कराई त्यत्तिकै निकाल्नु हुँदैन अरे नि त। अनि त्यस पछाडि लास्टमा मैले जानेको सुनेको कुरा चाहिँ अनि बाबर हालेको 3 कुने भइदियो, र पनि ठिकै छ। अनि निकालेँ। अनि अब चाहिँ मलाई ढाड दुखेर झ्याउ लाग्यो कि, अनि बसेकै ठाउँमा चामल सामल रेडी पारेर भात पनि यहीँ भुइँमै बसाइदिइहालेँ, ग्यास तल राखेको छु नि त, अनि भुइँमै बसाइदिइहालेँ। अब सब्जी पनि यहीँ बसेर केलाई कुलाई पारेर अनि यहीँ बसेर पकाउँदै जस्तो झोक चल्दैछ, तर त्यस्तो हुँदैन। बाहिर पनि कति धेरै कामहरू बितिसक्यो, रात परिसक्यो होइन यहाँ बस्दा बस्दै।
सुत्केरी छोरी भन्छु न जतिखेर पनि यताउता गर, सुत्केरी छोरी छोरी आएन भन्दा त हुन्छ।
सुत्केरी छोरी होइन, अब ठुली भइसकेँ। मेरी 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 गुडिया छोरी पनि धेरै प्रकारका हुन्छन्, एउटा पाहुना आएका, एउटा सुत्केरी खान आएका, एउटा यसो टाइम पास गर्न
बाबा।
मेरी छोरी आइन् तपाईँको अरू को को छोरी छ भन्नु त?
आएका
मेरी छोरी आइन् भन्दा सुत्केरी छोरी जतिखेर पनि ठिक हेर्छु
छन्।
ए छोरी एक वर्षको भइसक्यो, सुत्केरी
सुत्केरी छोरी भनेर। त्यही त
अनि हाम्रो नजरमा त सुत्केरी नै हो। म चाहिँ यहाँ हेर न, ए ढाड दुख्यो कि रोटी पकाउँदा पकाउँदा।
त्यहीँनिर तरकारी बनाउनु लाग्नुभयो,
ए रोटी त दामी भएछ नि त नि।
अनि
कस्तो राम्रो भएछ ऊ यहाँनिर हेर्नु,
यहाँ हेर रोटी दामी भएको छ नि त यहाँ।
खै कति बजी त्यहाँको चाहिँ?
अलिक काट्नु बनाउनु
अनि यहीँनिर बसेर चाहिँ च्याउरा आलु पकाउन आँटेको, बसी बसी यहीँ म चाहिँ उठिनँ, यहीँ बसी बसी पकाउनु पर्यो यही रोटी पकाएकै कराईमा।
रुएर आमामामा कम्ती हो त,
धेरै यता माथितिर पठाइदिएको भए म खोलातिर लान्थेँ। यति यति पानीमा नुहाएर आएको आज यति यति पानीमा नुहाएर आएको।
थाहा थिएन नि त। अनि वहाँनिर त्यतिखेर अहिले नैको अहिले चाहियो कि चाहियो चाहियो कि चाहियो भनेर रुएर अनि
मेरो प्लान थियो शनिबार अब लिएर जानु।
अब बसी बसी मैले चाहिँ सब्जी पनि रेडी पारेँ होइन, च्याउरा आलु। अनि यता चाहिँ कोसेली रेडी हुँदैछ, बाँधिँदै हुन्छ कोसेली त के भन्नु रोटी। यहाँनिर नि यति राति हुँदै यहाँ न मेवा टिप्न लागेको छु होइन, किनभने हल्का कस्तो के सोरै आएन यार, हल्का पाक्न पाक्न थालेको छ नि त। अनि यहाँ चाहिँ अब छोरीले चाहिँ पाकेको चाहिँ खान पाइनन् होइन, यहाँनिर हल्का पाक्न थालेको छ। अनि यति भएपछि त उहाँ लगेपछि त 2-3 दिन पछाडि त पालै पालो पाक्छ नि त। अनि त्यही भएर चाहिँ मैले अब झापाको कोसेली अरू थोक त के पठाइदिन सक्छु र म होइन यति राति हुँदै। अनि घरमै भएको मेवा चाहिँ एक दुईवटा टिपेर चाहिँ पठाइदिनु पर्यो भनेर चाहिँ टिप्दैछु। साँझको बेला राति हुँदी उनी चाहिँ फेरि आजै जाने अरे दुर्गापुर चोकतिर, भोलि 4 बजेको गाडी छ नि त, अनि चोकदेखि चढ्न सजिलो हुन्छ, त्यही भएर चाहिँ आज जान लागेकी छिन्। कस्तो यहाँ त रातो रातो भएछ, कस्तो राम्रो। मेवा टिप्दैछु साथीहरू। मैले चाहिँ फेरि हाइट सानो छ क्या, हाइट होचो हुन पनि गाह्रो पर्छ त, धन्न मेवा चाहिँ तल तलै फल्दिएको छ र। ल यति टिपेँ, अब यसलाई प्याक गरिदिन्छु। हेर्नु न कति धेरै रात परिसक्यो, अनि त्यही भएर चाहिँ नि अब राति हुँदै के के ठिक पार्नको लागि गाह्रो गाह्रै छ।
आउँछु नि त भान्जीलाई ठुली बनाएर लिएर आउँछु होइन। अँ भन।
दिदीलाई बिदा गर्नु रोको गाह्रो छ हौ मलाई, रुयो त तिम्रो माइती त। छोरीलाई बिदा गर्नको राति हुँदी सल ल बाटोमा
आर्यलाई then. बिचरो रुँदैछ
रुँदैछ, अझै पठाउनु भन्दै।
जान्छु।
ल ल लडाउला है ल।
भान्जी
सबैजना छोरीलाई बिदा गर्न हिँड्दैछौँ हामी चाहिँ, छोरीलाई बिदा गर्न। फोन गर्नुभयो अटोलाई? कानी कालु यता हेर न, एकपल्ट हेरिदेऊ न त्यो कालु, हेरिदेऊ न त्यो।
कता खाना खाएको
अनि यता हेर त,
कहिले हुन्छ हुन्छ
यहाँ।
एक के अरे नातिलाई छ अनि तिमीलाई छ। मामा भनिन्,
आमै हिँड्ने बेलामा मामा
मामा भनिन्।
ल देऊ यसलाई।
सबैजनाले हातमा थुथु गरिदेऊ है भान्जीलाई हिँड्ने बेलामा।
भान्जी फेरि मान्दे त।
भान्जी मान्दै त हुन्थ्यो नि। ल पछि आएर बस्नुहुन्छ है धेरै। हस्।
राशिक दादालाई देऊ, राशिक दादा
अटो आयो, अटो आउनु भयो अब अटोवाला दाई। यहाँनिर फुट्ने सामान छ होला यहाँ।
भान्जी खोइ।
भाइले हालिदियो
भान्जीलाई राशिक
सामान लोड गर, सामान लोड गर्नु।
लोड गरे
खै हामी पनि
ऊ सक्नेले लोड गर्दैछ।
पुको
एउटा फोटो खिचिदेऊ न।
त्यहाँ यता देखाउनु न, देखाउनु न, देखाउनु। यहाँ सक्ने मान्छेहरूले लोड गर्दैछन्।
लोड गरेको।
अब म बोरा उचालेको हेर्नु न यही।
अब ए दिदीको कोसेली दबा दबा होइन।
हो, दुईजना मिले, दुईजना अब।
ल ल ल ल ल ल ल ल ल
अब उचाले त हो।
ल ल ल ल ल
त्यसले चाहिँ पो जुरुक्क पार त।
मै ल बोक आर्यल राशि दा एकछिन दालाई देऊ, आर्यललाई देऊ एकछिन।
भाइलाई पनि देऊ। ए बसौँ न, केही छैन।
ए प्रभु,
ल बस तिमी। मै आर्यल रोएर
भाइलाई
अब लास्ट
भान्जी एउटा भान्जी खोसाखोस हिँड्ने बेलामा
भाइलाई दे न, त्यसले फेरि दिन्न के, दे न।
यो
अहिले अङ्कल रिसाउनुहुन्छ है।
के भन्छ?
म जानु त तपाईँ फकाउनु।
ल ल ल,
आर्यलाई
भान्जी
आर्यनको पालो ल, अब एकछिन ल।
ल एउटा फोटो खिचिदेऊ, फोटो।
लु भयो अरे, भयो अरे।
भान्जी फेरि माने त हुने
लु तिमी यताबाट, तिमी यताबाट, यताबाट
यहीँबाट खिचेँ मैले
झराउँछ क्या हो।
चेप्ने। लु फोटो फोटो फोटो।
फोटो खिच्दै फोटो। ल ल ल ल
ल ल ल, उता फोटो समातै मजाले।
ल वाउ वाउ ल
त राशि यताबाट चेप।
ल ल ल ल ल ल
हो लु ल
ल
लु छोड।
डराउँछ क्या भान्जीलाई।
ल अब आर्यलाई एकपल्ट बोकेर
राशि ए लु अब आर्यन लास्ट। लु लु चुप्पा खाइदेऊ भान्जीलाई, चुप्पा खाइदेऊ।
लास्ट। ल अब मैले त सबैजना आउनु भयो हेरेर यहाँ हल्ला खल्ला सुनेर हिँडे काकी।
ल ल ल, यहाँ नै काकी चामलमा टेक्दिनु।
ओइ त्यो रोटीहरू छ नानु नगर।
भान्जी खोसा खोसा गरेको।
ल खोसा खोस।
म तपाईँसँगै जाने हो भोलि बिहानै
बाबा त जानुहुन्न नि त रानी, बाबा त यता हो।
ल मसँगै हो नि त नि त्यसो भए।
म बुवा त अनि आउनुहुन्न नि त अहिले घर, मान्छेहरू लिन कहाँ कहाँ जानुहुन्छ, अहिले अटोभरि मान्छे लिएर आउनुहुन्छ।
आम्मामामा, यिनीहरूले खोसा खोस गरेर झिजो मान्ने।
ल आऊ आऊ, भयो, अब भयो दिदी, ल जाऊ अब।
ल ल गएको है।
उहाँ दाजुलाई पनि दिनु।
भोलि जान्छु।
Welcome back साथीहरू होइन। अनि हिजो चाहिँ बेलुका छोरीलाई बिदाई गरेर है त्यत्तिकै भयो नि त भिडियो एन्डिङ गर्नको लागि पनि। अनि त्यस पछाडि भिडियो एन्डिङ गर्नको लागि पनि त्यत्तिकै भयो। भाइ नानी रुएर, दिदी गएकोले भान्जी गएकोले नानी रुएर रुएर अनि क्यामेरा भिडियो गरेको भरे गाली गरेर कुटेर क्या मलाई त भिडियो नगर भनेर, अनि गर्न पनि पाइनँ। छोरालाई फकाउँदा फकाउँदा रातभरि रुयो, फकाउँदा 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 त्यत्तिकै भिडियोतिर ध्यानै भएन। अनि सो अहिले चाहिँ एन्डिङ गर्न लागेको। अनि छोरी पनि अब आधी बाटोतिर पुगिसकिन् होला। अनि म चाहिँ दिउँसोको टाइम एकछिन हल्का ढल्केर उठेको थिएँ, अनि भिडियो एडिट गर्नको लागि याद आयो। अनि हिजो त भिडियो एन्डिङ गर्न पाइनँ। सो त्यही भएर साथीहरू अब यस्तै भयो हिजोको भिडियोहरू। आजको हिजोको भिडियोहरू हेरेर माया गरिदिनु होला, प्रतिक्रिया जनाइदिनु होला। अनि आजको लागि बाई बाई, फेरि पनि नेक्स्ट भिडियोमा भेट्नेछु। हस्।